कार्यक्रम धेरै लामो समयसम्म चलेको छ। तपाईहरुलाई पट्यार पनि लागेको होला, अत्यास पनि लागेको होला, जहिले पनि जसका पनि भाषणै सुन्नुपर्ने भन्ने पनि लागेको होला। म दुईटा कुरा, दुईटा पार्टबाट छोटो समयमा आफ्ना कुरा राख्न चाहन्छु। अघि तपाईहरुको मेरो समकक्षी राजनीतिक दलको एकजना मित्रले बोल्दा जोरदार ताली पिट्नुभयो तपाईहरुले। म खुसी पनि भएँ, मुसु मुसु पनि हाँसेँ। यो व्यवस्थाको सुनौलो पक्ष नै त्यही हो। मैले व्यवस्थाको पक्षमा कुरा गर्दा यो व्यवस्थाको सुनौलो पक्ष त्यही हो। जति गाली गरे पनि ताली पिट्न नि पाइन्छ, भन्न नि पाइन्छ, सुन्न नि पाइन्छ, सुनाउन नि पाइन्छ। त्यस कारणले यो मञ्च यस्तो हो, कुन मञ्चमा के बोल्ने भन्ने कुराहरू हामी राजनीतिक दलका राजनीतिक कर्मीहरूले हेक्का राखेनौँ भने काहीँ कतै कुराहरू चिप्लिने बिच्किने पनि हुन्छन् भन्ने मलाई लाग्छ। खेर तपाईँहरूको तालीतिर मात्रै म गएको हुँ। अब विषयवस्तुतिर आउँछु। तपाईँहरूको यो आन्दोलन मैले विगत केही दिनदेखिबाट हेरिरहेको छु, अत्यन्तै नजिकबाट निहालिरहेको छु। हामीले छलफल पनि गरिरहेका छौँ हाम्रो पार्टीमा। जसले सुन बेच्ने हो, जसले चाँदी बेच्ने हो, म सुन बेच्दिनँ चाँदी बेच्दिनँ भनेर आन्दोलन गरिरहेछ, सटर बन्द गरिरहेछ। कस्तो समयमा बन्द गरिरहेछ भने सारा व्यवसायलाई पोलिटिङले हाहाकार बनाइरहेको छ। व्यवसायलाई मात्र होइन, हामी जस्तालाई पनि गरिरहेछ। कहाँ ब्याजमा पैसा ल्याएको छ तिर्नुपर्नेछ, कहाँ कसलाई ऋण तिर्नुपर्नेछ, सबै आम नागरिकलाई यो असार मसान्तले टोलिरहेको बेलामा तपाईँहरू आफ्नो व्यवसायलाई चुनौती दिएर वर्तमान सरकारले राज्यले अहिले ल्याएको आर्थिक नीतिलाई चुनौती दिएर आफ्ना सटर बन्द गरेर सडकमा आउनुभएको छ। सर्वप्रथम तपाईँहरू व्यवसायहरूमा पूर्ण एकता होस्, मेरो पार्टीको तर्फबाट, मेरो व्यक्तिगत तर्फबाट तपाईँहरूलाई आग्रह गर्न चाहन्छु। एउटाले बन्द गरेको छ, अर्कोले खोल्यो भने तपाईँहरूको आन्दोलन कहिले पनि सफल हुँदैन। तपाईँहरू योतिर गम्भीर ध्यान हुनुपर्छ, एकता हुनुहोस्। कसैले कसैलाई गाली गरेर यहाँ केही हुनेवाला छैन। तपाईँ आफ्नो पेसा बचाउनको निमित्त, तपाईँ आफ्नो कारिगरहरूको, मजदुरहरूको भविष्य सुनिश्चित गर्नका निमित्त, तपाईँका कारिगर र मजदुरहरूले आफ्नो व्यवसायप्रति प्रतिबद्ध भएर आफ्ना व्यवसायहरूलाई साथ दिनुभयो एकताबद्ध भने तपाईँहरू ढिलो होस्, यो आन्दोलन सफलतामा पुग्छ। कोहलपुरमा बन्द गर्नुहुन्छ, नेपालगञ्ज खोल्नुहुन्छ, नेपालगञ्जमा बन्द गर्नुहुन्छ, गुलरियामा खोल्नुहुन्छ, गुलरियामा बन्द गर्नुहुन्छ, राजापुरमा खोल्नुहुन्छ, यो आन्दोलनले अर्थ राख्दैन। त्यस कारणले तपाईँहरू सबै व्यवसायीहरू एकता हुनुहोस् भन्ने नै मेरो जोड छ। म आग्रह गर्न चाहन्छु, एकताबद्ध भएर लाग्नु। दोस्रो एउटा गम्भीर विषय तपाईँहरूको यो कार्यक्रममा आइसकेपछि मैले थाहा पाएँ, राज्यले 2% विलासिताको कर भनेको छ। तपाईँहरूको यो पत्रमा मैले हेरेँ, 2%, 2%, 2% गर्दै जाँदा मैले कति प्रतिशत तिर्नुपर्ने रहेछ भन्दा 6%। के साँच्चै यही हो त? हामीले पनि हाम्रो निकायमा, पार्टी पङ्क्तिमा सम्भवतः अर्थमन्त्रीसम्म हामीले यो कुरा राख्न सक्छौँ, गर्नुपर्ने जरुरी देखियो। किनभने एउटा व्यक्तिले सुन किन्नेले सुन किन्ने ठाउँबाट आएको सुन 2% मात्रै विलासिता कर भन्ने हाम्रो बुझाइ थियो, तर मैले त्यो सुन तपाईँको पसलबाट किन्दा 6% विलासिता कर तिर्नुपर्ने हो भने यो साँच्चै राम्रो होइन। मैले आग्रह गर्न चाहन्छु, मेरो पार्टीको आदरणीय नेता पनि हुनुहुन्छ, अहिले बाँके क्षेत्र नम्बर 1 का जनताबाट अभिमत प्राप्त गरेर निर्वाचित सांसद पनि हुनुहुन्छ। मैले कोहलपुर नेकपा एमालेको तर्फबाट, मेरो व्यक्तिगत तर्फबाट तत्काल जति सक्दो चाँडो यो कुरालाई तपाईँले माननीय अर्थमन्त्रीज्यू मार्फत पार्टीको उपल्लो तहमा कुरा राखेर यसलाई छलफल गरेर यदि यस्ता किसिमका अनुचित करहरू ल्याइन्छ र उपभोक्तालाई अप्ठ्यारो पार्ने करहरू ल्याइन्छ भने निश्चित रूपले ती करहरू खारेज हुनुपर्छ। म यो कुरा चाहिँ हाम्रो विशेष निर्वाचन।
मान्य सङ्घीय मान्यज्यू मार्फत आग्रह गर्न चाहन्छु। अर्को कुरा छ, यहाँ धेरै अन्य राजनीतिक दलहरूले तपाईँहरूको आन्दोलनप्रति एकबद्धता जनाउनु। मैले एकबद्धता चाहिँ भन्दिनँ, किनभने हामी नेकपा एमाले र नेपाली कङ्ग्रेस अहिले सत्तामा छौँ, सरकारमा छौँ। सरकारकै मान्छेले तपाईँको आन्दोलनलाई एकबद्धता बनाइदियो भने यो सरकारको आन्दोलन हुन्छ कि। तर एउटा कुरा दृढ सङ्कल्पकताका साथ तपाईँहरूलाई भन्ने गरिन्छ, भनिन्छ, आश्वस्त पारिन्छ। यदि नीति र निर्माणहरू, नीति र योजनाहरू, करका दायराहरू व्यवसायलाई मार पर्ने गरी, उपभोक्तालाई मार पर्ने गरी आउँछन् भने निश्चित रूपले हाम्रो पार्टीभित्र र पार्टी मार्फत सरकारलाई घचघचाइन्छ र तपाईँहरूको मागलाई सम्बोधन गर्नका लागि हामीले आफ्नो ठाउँबाट पहल र पहल कदमीहरू गरिन्छ। त्यसकारणले तपाईँको आन्दोलनप्रति एकबद्धता नभनिकन नैतिक समर्थन भनेर म जान चाहन्छु। दोस्रो कुरा, अलिकति अप्ठ्यारो लाग्ला, उद्योग वाणिज्य सङ्घको अध्यक्ष जानुभयो बोलेर, तपाईँहरूको मलाई लाग्छ छाता सङ्गठन उद्योग वाणिज्य सङ्घ नै हो। उद्योग वाणिज्य सङ्घले मैले सुन्छु कहिलेकाहीँ बजेटका दायराहरू हेरफेर गर्दा उद्योगपतिहरूको ठुलो चलखेल हुन्छ गरे, केन्द्रमा व्यवसायहरूको ठुलो चलखेल हुन्छ गरे, दुई चारजना उद्योगपतिहरूले, व्यवसायीहरूले उद्योग वाणिज्य सङ्घले यो सरकारलाई घेरेको छ भन्ने आरोप हामीले पनि खेपेका छौँ, सरकारले खेपेको छ। तर म आज भन्न चाहन्छु तपाईँहरूलाई साँची राखेर, केन्द्रको उद्योग वाणिज्य सङ्घले के हेरेर बसिरहेको, के हेरेको छ? आज लाखौँ लाख मजदुरहरू बाटोमा आउँदा, 23,000 व्यवसायीको सटर बन्द हुँदा उद्योग वाणिज्य सङ्घ रमिते भएर हेर्ने हो? सरकारलाई घचघचाउनु पर्छ कि पर्दैन? सरकारलाई भन्नुपर्छ कि पर्दैन उद्योग वाणिज्य सङ्घले? म त भन्छु, तपाईँहरूले यो आन्दोलन राजनीतिक दलले सुनेन भने, उद्योग वाणिज्य सङ्घले सुनेन भने उद्योग वाणिज्य सङ्घमा तालाबन्दी गर्नुहोस्, सम्पूर्ण उद्योग व्यवसायीलाई कायम गर्नुहोस्, मैदानमा उतार्नुहोस्, तब राज्यले सुन्छ, तब यहाँका राजनीतिक दलहरूले सुन्ने प्रयत्न गर्ने पनि हुनेछ। आएर बोल्ने, जाने, समर्थन छ भन्ने अनि व्यवसायको पीडा पीडाकै पीडा भइराख्ने हो त। त्यस कारणले धेरै लामो कुरा नगरिकन अन्तमा म फेरि पनि तपाईँहरूका बिचमा भन्न चाहन्छु, नेकपा एमाले कोहलपुर नगर कमिटी, नेकपा एमाले कोहलपुरका सम्पूर्ण शक्ति तपाईँहरूको जायज मागप्रति समर्थन गर्दै राज्यलाई घचघचाउनु पर्ने ठाउँमा, राज्यलाई भन्नुपर्ने ठाउँमा, हाम्रो पार्टीका नेताहरूलाई भन्नुपर्ने ठाउँमा, हाम्रो पार्टीका नेताहरूलाई सुझाव दिनुपर्ने ठाउँमा अनवरत रूपले लाग्नेछ र तपाईँहरूको यो आन्दोलनमा उठाइएका मागहरूलाई सम्बोधन गरेर छिटोभन्दा छिटो तपाईँ व्यवसायीहरूले आफ्नो सटर खोलेर आफ्नो व्यवसायमा फर्किने वातावरण बनाउनका लागि कर्तव्यनिष्ठ भएर, बोलेर होइन, कर्तव्यनिष्ठ भएर तपाईँहरूले देख्ने गरी यो पार्टी लाग्नेछ, खट्नेछ भन्ने कुराहरू राख्दै बिदा हुन चाहन्छु। धन्यवाद, अभिवादन।